ॐ ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यो अध्ययन गर्नको लागि हामीले अध्ययन गर्दै छैनौँ हैन, यो केवल हेर्नको लागि मात्र है। आज सुरु गर्न चाहिँ हुँदैन, त्रयोदशी तिथि चाहिँ आज सुरु चाहिँ होइन यो हाम्रो वेद अध्ययन। यसमा हामीले भएको कुरालाई हास्वरलाई मात्र हेर्नको लागि हो है, साधारणतया नर्मल्ली यसलाई हामीले कसरी गर्दै गर्छौँ भन्ने कुराको लागि मात्र हो। अब जस्तै हामीसँग यहाँ हामीले देख्न सक्छौँ, के के देख्न सक्छौँ भन्ने कुरा, जस्तै यहाँ यो हास्वर लगाउनको लागि यो स्वर छ होइन, यहाँ यो तल छ, अनि यहाँ माथि छ, यहाँ फेरि तल छ, माथि छ। हाम्रो हास्वर लगाउनको लागि मेन आधार भनेका यी तल माथिका चिन्हहरू हुन् होइन। अनि त्यसपछि यो विसर्ग छ, यो विसर्ग पनि हाम्रो हास्वर अनुसारले गर्नुपर्छ। थुप्लो मात्र हुन्थ्यो विसर्गको होइन बाहिर श्लोकमा, तर यहाँ एउटा यस्तो खाले हुन्छ, एउटा यस्तो खाले हुन्छ विसर्ग होइन। अब यसमा दुईवटामा हास्वर छुट्टा छुट्टै हुन्छ। अब यसमा के गर्ने भन्दा हात हाम्रो बायाँ हातलाई हामीले के गर्छौँ, हल्का यस्तो गरेर हामीले अर्को हात बायाँ हातलाई यस्तो मुठी जस्तो पार्छौँ, अनि त्यसको माथि यो उसलाई राख्छौँ, कुइनालाई राख्छौँ होइन।
त्यो दायाँ।
यसलाई राखेर हामीले के गर्छौँ भन्दा यसलाई अब दायाँ घुँडाको माथि राख्छौँ, अनि त्यो राखेपछि योलाई चाहिँ हामीले कहाँ राख्छौँ, यो हाम्रो जुन कम्मरको भाग छ त्योभन्दा हल्का अगाडितिर राख्छौँ, यसरी राख्छौँ। अनि यसलाई सिधा अगाडि राख्छौँ, यो हातलाई सिधा होस्, हात चाहिँ सिधा होस्। त्यसरी राखिसकेपछि जहाँ जहाँ अब यो बिचको यो छ नि, यो माथिको जहाँ जहाँ आउँछ त्यो हाम्रो बिचको स्वर हो, बिचको स्वर भनौँ होइन। अहिलेलाई हाम्रो नेपालीमा नै उपयोग जाउँ, संस्कृतमा के के नाम छ, अलग अलग नाम छन् सबैको, त्यो अलग अलग नामहरूलाई हेर्दै जाउँला, गुरुले बुझाउनुहुन्छ। अनि यसलाई चाहिँ तलको स्वर भनौँ, हात जुन ठाउँमा छ त्योभन्दा तल लग्ने, यसमा तल भएकोमा। अनि तल जाने बित्तिकै कहिले पनि माथि गइहाल्छ अर्को अक्षरमा। भमा तल गयो भनेपछि अब अर्को अक्षर के हो, द्रा हो। द्रामा के हुन्छ, माथि गइहाल्छ हात। द्रामा कतिखेर जान्छ भन्दा हामीले उच्चारण सिक्यौँ नि होइन नियम, द्राको जहाँ हामीले उच्चारण गर्न मुखले सुरु गर्छौँ ठ्याक्क त्यही बेला फेरि हात पनि गइहाल्छ, मुख र हात सँगै हुनुपर्छ। किन भको उच्चारण जुन बेला सुरु भयो त्यतिखेरै तल जानुपर्छ। भको उच्चारण सकिएर जुन बेलामा द्राको उच्चारण भयो, अब द्रामा माथि लग्नको लागि कुनै पनि स्वर दिएको हुँदैन वेदमा, तलको लागि दिएको हुन्छ।
भद्रा।
तल जहाँ छ त्यसपछि अर्को स्टेपमा के हो, माथि लगिहाल्ने, यहाँ पुर्याउने, अनि तलदेखि के गर्ने, माथि पुर्याउने। जस्तै यहाँ हाम्रो यो नर्मल छ, नै चाहिँ यहाँ पुर्याउने, माथि पुर्याइहाल्ने, ठिक छ। अर्को लेभलमा, पहिलो लेभलमा यो बिचमा छ होइन, तल जाने बेला यस्तो तल लग्ने अनि फेरि माथि पुर्याइहाल्ने अर्को लेभलमा, भद्राहा होइन, यसरी लग्ने, ठिक छ। अब माथि गइसकेपछि कुरेर बस्नुपर्छ, तल कतिखेर ल्याउने भनेर कुरेर बस्ने एकछिनसम्म। कहाँसम्म कुर्ने भन्दाखेरि जुन अक्षरमा यो माथिको चिन्ह छ हो त्यो अक्षरसम्म कुर्ने, र जुन अक्षरमा त्यो माथिको चिन्ह लगाएको छ त्यसको उच्चारण जहाँबाट सुरु हुन्छ त्यहीँनिर हामीले तल गर्ने। जस्तै भद्राहा क्र त, तमा छ नि त, अब तको उच्चारण जहाँनिर सुरु भयो हामीले त्यसलाई तल ल्याइहाल्ने हातलाई बिचमा, तल भन्नाले बिचमा। तिन स्टेप हुन्छ हाम्रो, जुन अवस्थामा हामीले राखेका छौँ त्यो, अनि त्यसपछि तल स्वर भएको बेला तल, अनि त्यसपछि माथि, अनि त्यसपछि फेरि बिच होइन। यो भनेको बिचको स्वर हो कि, यसलाई बिचमा ल्याइहाल्ने फेरि माथिको स्वर, ठिक छ।
अ भनेको।
यो भएपछि एउटा हामीले सिक्यौँ, नर्मल्ली हामीले के गर्यौँ, एउटा स्वर सिक्यौँ। यो भनेको माथि तलको लागि भयो होइन। जहाँ कहीँ पनि यो स्वर छ होइन, यो स्वर भएको ठाउँमा हामीले बिचमा ल्याउने, यो स्वर भएको ठाउँमा हामीले तल लग्ने, अनि त्यसपछि यो तल जाने बित्तिकै जुन बिचमा तल जाने बित्तिकै के गर्ने, अर्को स्वरमा चाहिँ हामीले अर्को अक्षरमा माथि ल्याइहाल्ने। फेरि आदि अक्षरमा कहिले पनि यताउति हुँदैन नि, यो द छ आदि, त्यो आदि दमा चाहिँ ल्याउने होइन, होइन, यो द द्रामा चाहिँ ल्याउने, ठिक छ। जस्तै अर्को उदाहरण, यहाँ बीमा तल छ, हामीले के गर्नु पर्यो, वमा माथि लगिहाल्न पर्यो, झ्याट्ट लगिहाल्ने हो कि हातमा झट्का दिएर झ्याप्प लग्ने होइन, झट्का कसरी दिने, उल्टा कसरी गर्ने भन्ने कुरा फेरि उ गरौँला, त्यसमा बाँकी नै छ।
भद्र।
यो हजुरहरूलाई नियम चाहिँ एकचोटि मस्तिष्कमा घुम्दै गरोस् भनेर। अब यो भयो।
हस्।
अब हामीले यो तल गयो, तल छ होइन, यहाँ तल छ स्वर, तल लग्यौँ, अर्को अक्षरमा माथि लग्यौँ। अब माथि गइसकेपछि फेरि तल ल्याउनु, बिचमा ल्याउनको लागि एकछिन कुरिन्छ। कहाँसम्म कुरिन्छ? यो स्वरसम्म कुरिन्छ।
दो।
यो स्वर जहाँ छ त्यहाँ के गरिन्छ, जुन अक्षरमा छ त्यो अक्षरमा बल्ल हामीले के गर्छौँ, बिचमा ल्याएर आउँछौँ।
धा।
अब ठ्याक्क जहाँ हामीले द भन्न सुरु गऱ्यौँ नि, the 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 होइन, माथि छ कि अहिले द भन्दा पहिला, अनि दको उच्चारण मुखले सुरु गर्यो कि हातले पनि तल ल्याइसक्नुपर्छ। दको उच्चारण सकिनुभन्दा पहिल्यै तल आइसक्नु पर्यो झ्याप्प। अब फेरि बिचमा आयो, बिचमा आइसकेपछि फेरि सोमा के भयो, फेरि तल गयो होइन।
ल।
फेरि हामीले अमा माथि गयो, फेरि पमा तल आयो, बिचमा आयो, ठिक छ। अब फेरि हामीले त्यहीँ राखिराख्छौँ। अब अर्को स्वर नभेट्दासम्म यतिवटा अक्षरमा पमा त्यहाँ छ अनि रि ता स तिनवटा अक्षरमा हामीले त्यहीँ राखिराख्छौँ, स्वर छैन भने चाहिँ त्यहीँ राख्छौँ। र फेरि उमा यो तलको स्वर आयो, अब उमा हामीले के गर्छौँ,
तल ल्याउने।
तल लाग्छौँ। फेरि अर्को अक्षर भी भयो, यो भीमा हामी माथि लगिसक्छौँ। फेरि दमा तल ल्याएर यो विसर्गलाई पनि यसरी देखाइसक्छौँ, यो विसर्ग यो हो होइन। अहिले के भनेर यो गर्छन् भने पोज गर्छन् नि अहिले फोटो खिच्नको लागि होइन। यस्तो हो, फेरि यस्तो होइन, मैले देखाउनको लागि मात्र गरेको, यस्तो गर्ने है यसलाई यसरी हो।
गुरुदेव म छुट्टी नि।
यो भिडियो रेकर्ड छ,
एकैछिन एकैछिन दौड्दै आएका हुन्छ, रेकर्ड पठाइदिनु न हुन्छ। हेर्नै भ्याउँदैन म, कति भइसक्यो हजुरको रेकर्ड नहेरे।
रेकर्ड छ।
हिजो मलाई लाज लाग्यो मलाई त्यो गणेश स्तुति कति दिनको अगाडिदेखि नहेरे।
ए त्यो स्तुति प्रकरणलाई चाहिँ राम्ररी अभ्यास गर्दै गर्नु होला। ल ठिक छ, हामी वेदमा चाहिँ स्वर स्वर लगाउने भन्ने नियमलाई हेर्दैछौँ, उच्चारण गर्दै छैनौँ है अहिले, किनकि
स्वस्ति वाचन हो गुरुदेव यो खानाभन्दा।
हामीले नियम मात्रै हेर्दैछौँ। नियममा पनि त्यो हल्का हजुरहरूको उमा मस्तिष्कमा चाहिँ पूर्वानुभूति केही जाओस्, त्यसपछि अहिले पढ्ने बेला सजिलो होस् भनेर मात्र। अब यो भयो एउटा अवस्था, तल माथि बिच तल माथि होइन। अब त्यसमा अर्को अवस्था के हुन्छ भनेको साइड साइडमा पनि जान्छ हात। अब साइड साइडमा कहिले जान्छ भन्दाखेरि जुन ठाउँमा यो जस्तै यो तलको स्वरपछि माथिको स्वर बिचको स्वर आयो भनेपछि यो कहाँ जान्छ, तल गइहाल्छ, अनि फेरि यो बिचको स्वरमा बिचमा आइहाल्छ। तर लगातार तलको मात्र स्वर आयो, लगातार भन्नाले एउटा अक्षर छोडेर फेरि लगातार अक्षरै नछोडिकन आयो भने फेरि त्यो समयमा होइन। जस्तै यहाँ अक्षर नछोडिकन लगातार आएको छ दुईवटा अक्षरमा होइन, अ र ज्यमा लगातार छ, त्यहाँ चाहिँ फेरि केही हुँदैन, त्यहीँको त्यहीँ रहन्छ दुवै। तर अब यहाँदेखि एउटा अक्षर छुट्ने बित्तिकै बिचमा यो आयो, एउटा अक्षर खाली छ, फेरि यो छ, फेरि एउटा अक्षर खाली छ, फेरि यो छ।
म।
यस्तो अवस्थामा के गर्ने भन्दा जुन यस्तो लगातार आउने मध्ये यो छ, यो स्वर जुन अक्षरमा छ त्यसमा चाहिँ हाम्रो दायाँतिर जान्छ हात। यो यहाँ छ, यहाँ छ हात होइन, दायाँतिर यसरी जान्छ। मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ उ गर्नुपर्ने रहेछ होइन, दायाँतिर यसरी जान्छ। दायाँतिर गइसकेपछि जसरी हाम्रो तल गएपछि माथि गइहाल्नु पर्ने नियम थियो, त्यस्तै दायाँतिर देमा दायाँमा पुगिसक्यो है। देको जहाँ उच्चारण सुरु भयो, उच्चारण दे गर्दाखेरि द को उच्चारण जहाँनिर सुरु भएको छ मुखमा होइन, त्यो सकिनुभन्दा पहिलेसम्म नै उता पुगिसक्यो दायाँतिर, ठिक छ। अब दायाँतिर पुग्ने बित्तिकै दायाँ पुगेको जुन अक्षरमा पुग्यो त्यसको सेकेन्ड अक्षरमा नै बायाँमा पुगाइसक्नुपर्छ। बायाँतिर ल्याएर यतातिर बायाँको यता हात जहाँ बायाँको यो हाततिर यहाँ छोइसक्नुपर्छ यसरी ल्याएर होइन, दायाँबाट दोस्रो अक्षरमा यहाँ ल्याएर आइसक्ने, ठिक छ। अब फेरि अर्को दायाँको स्वर आयो, फेरि यसमा के गर्ने, नो भनेर भन्दाखेरि फेरि पुगाइसक्ने दायाँमा, दायाँको यतातिर भागमा होइन, दायाँको जुन बिच भागभन्दा हल्का यतातिर यसरी।
ए
अब फेरि हामीले बायाँमा पुगाइसक्ने है। अनि नोमा के छ, दायाँ छ, दोस्रो अक्षरमा के गर्नु पर्यो, हामीले बायाँमा पुर्याइसक्न पर्यो। दोस्रो अक्षरमा भन्नाले यो चाहिँ बिल्कुल ख्याल गर्नुपर्छ है हजुरहरूले। अक्षर ठ्याक्क सुरु भएको बेला ठ्याक्क स्वर लगिहाल्ने, सुरु सुरुमा नहुन सक्छ, दिमागलाई थाहा हुन्छ, हात चल्दिँदैन कि होइन,
हो।
दिमागलाई थाहा हुन्छ। जस्तै सुरु सुरुमा बाइक चलाउँदै गर्दा के हुन्छ, थाहा हुन्छ मैले यहाँ एक्सिलेटर लिने हो, यहाँ मैले गियर चेन्ज गर्ने हो, अब चाहिँ मैले ब्रेक हान्नु छ, थाहा हुन्छ दिमागलाई, तर हातले काम गरिदिँदैन र होइन लड्छौँ नि हामी, त्यस्तै हो। अनि बानी परिसक्यौँ भने त सोचिराख्नै पर्दैन के, अगाडि केही आउने बित्तिकै हातले आफै तानिदिइसकेको हुन्छ ब्रेक, खुट्टाले आफै होइन दबाइसकेको हुन्छ ब्रेकलाई, एक्सिलेटर ऊहरू क्लोज लिएर सबै गरेर होइन, कुन हातले के गर्ने सिकाइराख्नु पर्दैन नि। त्यस्तै यसमा पनि यति अभ्यास गर्नु पर्यो हामीले, एउटा यहाँको अक्षर उच्चारण यहाँ स्वर लगाउँदैछौँ भने यहाँसम्म स्वर कहाँ छ त्यो हेर्न पर्यो। भन्नुको मतलब हामीले उच्चारण यहाँको गर्दैछौँ, दिमागले चाहिँ यतासम्म दिमाग लगाइसकेको हुन्छ कि पछि पछि आफै लगाउँछ, जबरजस्ती सुरुमा लगाउनु पर्दैन हजुरहरूले होइन, जबरजस्ती लगाउनै पर्दैन। सुरुमा के गर्ने, अभ्यास गर्ने बस, दिनदिनै 10-15वटा मन्त्रमा अथवा एउटा अध्यायमा के गर्ने, अभ्यास गर्ने दिनदिनै हास्वर लगाएर। त्यसपछि हजुरहरूले मन्त्र मात्र पनि गुरुमुख भयो भनेपछि हास्वर आफै लगाउन सक्ने पनि हुनुहुन्छ, ठिक छ। अब यो लगातार तलको यस्तो खाले स्वर आयो भने त्यहाँ हामीले के गर्छौँ, तल तल मात्र लाग्छौँ। यहाँ अब कुनै स्वर छैन, माथिको स्वर फेरि बिचमा आयो भने हामीले के गर्ने, तल लगिहाल्नुपर्छ। अब यहाँ माथिको स्वर आयो भनेपछि योभन्दा पहिलाको तलको स्वर कुन हो त, असन समा आएको छ होइन, स पछि अब तलको स्वर छैन, सिधै बिचको स्वर छ। अब बिचमा ल्याउनको भन्दा पहिला के गर्ने, समा हामीले तल लगिहाल्ने, दोस्रो अक्षर नमा ए तल लग्ने, दोस्रो अक्षर नमा फेरि माथि पुर्याइसक्ने, अब फेरि प्रामा के गर्ने, बिचमा ल्याउने, अनि फेरि एकछिन वेट गर्ने, फेरि यहाँ तल लग्ने, यहाँ फेरि दोस्रोमा माथि लगेर फेरि यहाँ तल ल्याइहाल्ने रोमा होइन। फेरि दिमा के छ, तल भयो, अनि यहाँ बेमा माथि पुग्यो, फेरि दिमा तल आइसक्यो होइन। अब हेर्नु यहाँनिर हेर्नु त, जस्तै यहाँ के छ, य तान दुईवटा अक्षरमा तल छ होइन, भनेपछि यहाँ के भयो, यमा यता दायाँतिर गयो, फेरि तामा बायाँतिर आइहाल्यो। एउटा नियम के ख्याल गर्ने, दायाँ जाने बित्तिकै बायाँ जान्छ, अर्को अक्षरमा बायाँ गइहाल्यो होइन, दायाँ जाने बित्तिकै बायाँ अर्को अक्षरमा गइहाल्यो, तल जाने बित्तिकै माथि अर्को अक्षरमा गइहाल्यो होइन। यो चाहिँ ऊ हो, तल गएपछि माथि, दायाँ गएपछि बायाँ आफै जाने, कुनै नियम भन्नु न पर्दैन त्यसमा। अब यहाँ अब देमा के गर्न पर्यो, य तान, यमा दायाँ गएर तामा फेरि बायाँ आएर फेरि देमा के भयो, तल गयो। तल भनेको त्यही ठाउँको बिचमा फेरि होइन, यता गएको थियो फेरि ल्याएर त्यही ठाउँको बिचमा गइहाल्यो होइन। तल बिचको तल जुनमा सुरु भएको थियो नि हाम्रो बिचमा राखेका थियौँ त्यसैको तल गइसक्यो। अनि फेरि बामा माथि आएर नामा तल बिचमा ल्याइहाल्ने, ठिक छ, इत्यादि यो सामान्य यो नियम भयो। अब यसमा गुङमा कुन गुङमा कस्तो गर्ने भन्ने हुन्छ। अब हजुरहरूलाई अघि मैले भनेको थिएँ नि गुङको नियम। अब यहाँ हेर्नु त यो ह्रस्व हो कि दीर्घ हो भन्नु त अब आफै कुन गुङ हो?
यो ह्रस्व गुङ हो।
बास। यो कस्तो गुङ हो?
ह्रस्व।
यो कस्तो गुङ हो?
यो पनि ह्रस्व।
होइन,
दीर्घ हो गुरुदेव।
त्यो दीर्घ।
यो दीर्घ हो। किन?
तल्लो।
अब हामीले एउटा स्वरूपले थाहा पाउन सक्यौँ, यस्तो गुङ आयो भने दीर्घ हुन्छ, यस्तो आयो भने ह्रस्व हुन्छ। यो हामीले यो याद भएन भने हामीले सूत्र के लगाउने, त्यो गुङभन्दा सुरुमा कुन अक्षर छ, ह्रस्व छ भने त्यसपछि आएको गुङ दीर्घ हुन्छ, त्योभन्दा पहिला दीर्घ अक्षर छ भने त्यसपछि आएको गुङ ह्रस्व हुन्छ होइन।
ल म फेरि।
यो नियम हो। यदि पुस्तकमा कतै अशुद्ध गरेको छ भनेपछि पनि हामीले सच्याउन सक्छौँ, तर दुई तिनवटा ठाउँमा चाहिँ यो नियम लाग्दैन होइन। अब यसरी हामीले यसलाई हेर्न सक्छौँ, वेदमा यसरी स्वर लगाउन सक्छौँ। अब यहाँ गुङको पनि कस्तो हात चलाउने, कुनमा कस्तो हात चलाउने भन्ने छ, विसर्गमा कस्तो हात गर्ने, कुन विसर्गमा कस्तो गर्ने भन्ने नियमहरू छन्। ती नियमहरूलाई हेर्दै गरौँ न। आज हामी यो नियमहरू मात्र हेर्ने भएकाले मन्त्रलाई उच्चारण चाहिँ गर्दैनौँ है। यदि हजुरहरूले पहिले कुनै मन्त्र पढिसक्नु भएको छ भनेपछि त्यो मन्त्रको हात स्वर हेरेर लगाउन सक्नुहुन्छ, अभ्यास गर्न। अनि ल ठिक छ। अब यसमा यो सम्बन्धीमा केही उ छ त हजुरहरूलाई?
प्रश्न?
होइन, प्रश्न त अब यो जिरो लेभलमा भएकाले धेरै प्रश्नै प्रश्न हुन्छ नि त नि आज त।
त्यही भनेको कामै पुगेको छ र है त्यहाँ प्रश्न।
ल ठिक छ, आज हामीले यति गऱ्यौँ। यसलाई चिन्तन मनन गर्नु होला यो अहिले गरेको।
यसलाई स्टप गरौँ होइन गुरु?
अब यसलाई स्टप गरौँ। अनि त्यसपछि हजुरहरूले यसलाई चाहिँ चिन्तन मनन गर्नु होला।